विश्वका विकसित मुलुकहरूमा आधुनिक पद्धतिमा खगोल विज्ञान सम्बन्धी पठन पाठन सञ्चालन हुँदै आएको छ। तर नेपालमा भने अझै पनि चित्र कोरेर र अनुमानका भरमा विद्यार्थीले खगोल विज्ञानसँग सम्बन्धित विषयमा पढ्दै आएका छन्। यो अवस्थालाई मध्यनजर गर्दै खगोल विज्ञानका विषयमा प्रयोगात्मक ज्ञान दिने उद्देश्यले इज्मा मिडिया एन्ड म्यानेजमेन्टले अहिले नेपालका विभिन्न विद्यालयका विद्यार्थीलाई खगोल विज्ञानका विषयमा जानकारी दिँदै आइरहेको छ। इज्माले भित्र्याएको यो प्रविधि मार्फत राजधानीको बुढा नीलकण्ठ नगरपालिकामा रहेको आश्रम स्कुलले पनि प्लानेटोरियम सो सम्पन्न गरेको छ। डोमभित्र बसेर दिउँसै आकाशका ग्रह, तारा, नक्षत्र, सौर्यमण्डल लगायतका बारेमा जानकारी लिन पाउँदा आश्रम स्कुलका विद्यार्थीले अन्तरिक्षमै पुगेको अनुभव बटुलेका छन्।
एस्ट्रोनोमीको बारेमा सिक्न पाएँ, कन्स्टिलेसनहरूको कसरी कन्स्टिलेसनहरू कतिवटा छ भन्ने कुरा थाहा पायौँ अनि प्लानेट्सहरूको बारेमा पनि थाहा पायौँ।
इक्लिप्स कसरी अकर्स हुन्छ त्यसको बारेमा हामीले प्र्याक्टिकल्ली देख्न पायौँ। पहिला यसो किताबमा पढिराख्दा त्यति राम्रोसँग नबुझेको होला, आज प्र्याक्टिकल्ली देख्दा निकै नै राम्रो लाग्यो।
आश्रम स्कुलले नेपालको संस्कार र संस्कृतिसँग सम्बन्धित रहेर विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आइरहेको छ। त्योसँगै विद्यार्थीलाई स्कुलले जीवन उपयोगी ज्ञान समेत दिँदै आएको प्रिन्सिपल कुन्दन ब्रह्मचारी बताउनुहुन्छ।
आधुनिक शिक्षाको साथसाथमा हाम्रो धार्मिक कुराहरू, नीतिगत कुराहरू, नैतिक मूल्य र मान्यताहरू पनि बच्चाहरूले एकसाथमा जानकारी पाउन्, एकसाथमा अभ्यास गर्दै हुर्किउन् भनेर नै यो विद्यालय स्थापना गरिएको हो।
शैक्षिक क्षेत्रमा आफ्नो अलग्गै पहिचान बनाउन सफल आश्रम स्कुल सेवाभावले खोलिएको स्कुल भएकाले पनि राजधानीका अन्य स्कुलभन्दा फरक छ भन्नुहुन्छ प्रिन्सिपल कुन्दन ब्रह्मचारी।
हाम्रो धर्म संस्कृति शिक्षालाई जुन हिसाबले परिभाषित गरेको छ, जसरी एउटा विद्यार्थी शिक्षित हुनुपर्छ, ऊ समाजको लागि, देशको लागि योग्य नागरिक हुनुपर्छ र ऊ आफूले पनि उन्नति गर्नुपर्छ भन्ने मार्ग निर्देश गरेको छ। त्यही कुरालाई रूपायित गर्नको लागि नै स्वामीजीले विद्यालय स्थापना गर्नुभएको हो। हाम्रो विद्यालय बिहान सुरु हुँदाखेरि बच्चाहरूले उपनिषदका, वेदका ऋचाहरूको, मन्त्रको प्रार्थना, जसलाई स्वामीजीले सङ्गीत दिनुभएको छ, त्यो प्रार्थना गर्नुपर्छ। बच्चाहरूले बिहान ध्यान गर्नुपर्छ, प्राणायाम गर्नुपर्छ। समय समयमा गीताको क्लास हुन्छ, उपनिषदको क्लास हुन्छ। उनीहरूले भक्ति भजनहरू अभ्यास गर्नुपर्छ। हामी कुनै आधुनिक अथवा उत्ताउलो किसिमको भनौँ न, त्यस्तो खालको गीत सङ्गीतलाई यहाँ त्यति इन्टरटेन गर्दैनौँ।
आश्रम स्कुलले इज्माको सहयोगमा पहिलो पटक स्कुल परिसरमा आयोजना गरेको प्लानेटोरियम सो विद्यार्थीसँगै शिक्षकका लागि फलदायी भएको र सोबाट विद्यार्थीले किताबमा पढेको कुरा सजिलैसँग अडियो भिजुअल मार्फत बुझ्न पाएको शिक्षक पुष्पराज अधिकारी बताउनुहुन्छ।
अब हाम्रो विद्यालयमा नितान्त यो शिक्षा नयाँ हो। विद्यार्थीहरू सुरुमा हिजो अस्तिको दिनमा विद्यार्थीसँग कुरा गर्दा उत्सुक मैले पाएँ, उत्सुकता विद्यार्थीमा बढी थियो, जुन मैले आज बच्चाहरूसँग बसेर हेरेँ, बसेर हेर्दा मैले पनि केही सिक्ने अवसर पाएँ। यस्तो प्रोग्रामहरू हाम्रो जस्तो विद्यालयमा टाइम टाइममा लन्च भएकै नै राम्रो ठान्छु मैले। बच्चाहरूमा एकदमै जोस जाँगर थियो, उत्साह थियो। बच्चाहरूले अब हामीले अहिलेसम्म पढाएकोमा हामी थ्योरिटिकल पाटोतिर गएका थियौँ, किताबमा जे लेखेको थियो त्यो अनुसारले पढायौँ। बच्चालाई यसरी थ्योरी प्लस प्र्याक्टिकल गरेर पढाउँदाखेरि बच्चालाई चाहिँ मोर क्लियर हुन्छ भन्ने मेरो धारणा हो। बच्चालाई न्यू लेटेस्ट टेक्नोलोजीमा अपडेट गर्नुपर्छ भन्ने मेरो मान्यता हो। बच्चाहरूलाई धेरै नै फाइदा हुन्छ यसमा।
आश्रम स्कुलले किताबका पानाबाट मात्रै विद्यार्थीले समयानुकूल दैनिकी व्यवस्थित बनाउने शिक्षा हासिल गर्न सक्दैनन् भनेर किताबी ज्ञानका अलावा विभिन्न अतिरिक्त क्रियाकलापमा विद्यार्थीलाई सहभागी गराउँदै आएको छ।
हाम्रो स्कुल एउटा आध्यात्मिक लाइनतिर ढल्केको स्कुल हो। हामी हाम्रा स्वामीजी गुरुदेव हुनुहुन्छ, गुरुदेवबाट स्थापित भएको स्कुल हो। यसमा अलिकति बच्चालाई स्पिरिचुअल नलेज दिनुपर्छ, टेक्निकल नलेज दिनुपर्छ, थ्योरिटिकल पाटोले मात्रै पुग्दैन, प्र्याक्टिकल नलेज हुनुपर्छ भन्ने हाम्रो धारणा हो। नर्मल्ली अरू सिडिसीकै पाठ्यक्रम पढाए तापनि हामीले चाहिँ हाम्रो स्कुलमा योग, ध्यान, मेडिटेसन, संस्कृत जस्ता विषयहरू हामी अनिवार्य सिकाउँछौँ। अनि एक्स्ट्रा करिकुलममा सामान्य अरूले सिकाउने प्रयोगमा ल्याउने खालका गेमहरू हामी खेलाउँछौँ। त्यसको अलावा स्वामीजी गुरुदेवबाट आविष्कार गरेका केही गेमहरू छन्। पोस्ट बल, लाइक पोस्ट बल, एउटा पोस्ट बल गेम भयो, त्यसपछि चक्रबीज भन्ने अर्को गेम छ। यस्ता गेमहरू हामी गराउने गर्छौँ। हामी ठान्छौँ हामी अरूभन्दा अलिकति फरक तरिकाले नै गरिरहेका छौँ।
अहिलेको युग सूचना र प्रविधिको युग हो। अहिलेको सिकाइ प्रणालीलाई सूचना र प्रविधि मैत्री बनाउनु जरुरी छ। इज्माले भित्र्याएको यो प्रविधिले विद्यार्थीको सिकाइलाई टेवा पुर्याइरहेको छ। यस्ता किसिमका प्रविधि नेपालका दूरदराजसम्म पुर्याउन सकेको खण्डमा विद्यार्थीको सिकाइमा पक्कै परिवर्तन आउने थियो।